हेलो साथीहरू, आज 2081 साल फागुन 7 गतेको दिन, बुधबारको दिन। आज मेरो छोरा काइरव घरतीको कपाल मुण्डन गर्ने कार्यक्रम थियो। हामी चाहिँ घरको जेठो ससुरा बित्नु भएको भएर घरमा चाहिँ बुवा छोरा बुहारीहरूले कार्य गर्न नमिल्ने रे। अनि त्यही भएर काइरवलाई चाहिँ मामा घर लगेर मामा र माइजूहरूले चाहिँ मन्दिरमा लगेर ओरेर कपाल फालिदिने कार्यक्रम गरेको। रोएर उधुम गरेको छ यो डर छोरा। अनि त्यही काम आफूले गर्न पाएको भए कति खुसी हुन्थ्यो होला। अनि मामाले कपाल फाल्न लागेको रोएर चिच्याएर करा। ऊ नानीले ताली पिट्छ फेरि, दिदीले फेरि। कपाल फालिदिने चाहिँ सानो मामा, काखमा बसालेको चाहिँ ठुली माइजू। नानीले भुलाउनको लागि ताली पिटिरहेको छ। बाउ फेरि रोएको रोइ रोएको रोइ गरेर, रोएको रोइ गरेर के गर्नु लाग्यो भनेर त होला। कपाल हेर्नु, मामाले कस्तो मजाले फालिरहनु भएको छ। भाउजूले फेरि बेसरी पकाउनु भएको, त्यही पनि रोइरहेछ रोइरहेछ, मलाई के गर्नु लाए भनेर होला। काइरव घरती घरमा केही कार्य गर्नु हुँदैन एक वर्षसम्म, हामी जुठोमा छौँ। अनि त्यही भएर माइत लगेर गरेको। ऊ फालिदिँदा फालिदिँदै पल्टिहाल्यो फेरि। उताबाट हिमाल आयो फेरि हाँस्दै फेरि। यो चाहिँ मेरो ठुलो दाइको जेठो छोरा हो। ऊ आएर समात्न लाग्छ। एकजनाले नभएर चार पाँचजना लागेका छन् त्यसलाई समात्नको लागि। जति बिति चकचक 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 चक गर्छ। ऊ रोएर कस्तो गरेछ कस्तो गरेछ। म फेरि ब्याकग्राउन्ड साइडमा बस्दै भिडियो खिच्दै हाँस्दै गर्ने, के गर्नु, आफूले गएर छुन हुँदैन, गर्नु हुँदैन। अनि हेर्दै बस्दै हाँस्दै गरिरहेको छ छोराको पारा देखेर। बिहा भएको आज ठ्याक्कै 7 वर्ष भयो। 7 वर्षको भित्रमा दुईवटा छोराछोरीको आमा बाउ बनियो। बाबा बाहिर हुनुहुन्छ। ऊ रोया हेर्नु न, त्यो रोया कति रोया छ, कति रोया छ। त्यही भएर साउन्ड नै मुभ गरिदिएको म त। चक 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 गरेर रोएर कराएर हेर्नु त त्यसलाई। पछि त्यसको पछि यस्तो गरेको थियो भनेर ओरेर सम्झना हुन्छ भनेर भिडियो बनाएको। अहिले चाहिँ कपाल फालेर लगभग लगभग सकिन लाहा। त्यही पनि अहिले रोयल पोयल छ कि भनेर मामाले हेर्दै यताउता हेर्दै गति गरिरहनु भएको छ। यो फेरि सुरुदेखि अन्त्यसम्म रोया छ रोया छ रोया, कस्तो रोएर नबिर्स्या। अझ हातमा ललिपप पनि उचालेको छ फेरि। ललिपप फेरि कति बेला कति बेला कपाल लाग्ने रहेछ फेरि चिच्च फेरि त्यसमा। नानी बिचारी कति माया गरेको भाइलाई फेरि कपाल अट्क्या भनेर ओरेर त्यहाँ हेरिरहेको छु। जस्तो भए पनि माया पो त दिदीभाइको। अझै रोइरहेको छ त्यो फेरि, हेर्नुहोस् त। अझ जिब्रा पनि टोक्छ अझ। अब लास्टमा रोयल पयल केही छ कि भनेर टकटकाइरहनु भएको छ मेरो भाउजूले फेरि, जेठी भाउजू। बिचरा कति दुःख पाउनुहुन्छ जहाँ जे पनि। त्यही जेठी भाउजू हिँड्या छ गरेको छ। लास्टमा अब सकिन लाग्छ। अझै पनि रोइरहेछ यो केटा। कति रोइरह होला, काठी काठीको रोन्छ हौ अझ। सकिएछ, सक्यो, यति भएपछि सक्यो। अझ हेर्छ, सियान पनि पोच्छ अझ, टल्क्या छ केटो त। आँसु पनि पोच्छ अझ। कपाल सपाल अझ त्यसलाई थाहा छैन कि मेरो के भइरहेछ भनेर, मेरो टाउकोमा के भइरहेछ भनेर त्यसलाई थाहा छैन बिचरा। सानो पनि पछि अझ घर आएर नुहाएर उरेर अब केटोले के टिप्नु रहेछ त, के गर्दो रहेछ, पहिलेदेखि चल्दै आएको परम्परा अनुसार अब कपाल फालिसकेपछि कुनै न कुनै चिजहरू टिप्छ अरे, अनि टिपेपछि फेरि त्यही अनुसारको हुन्छ अरे, भविष्यमा त्यही गर्छ अरे भन्ने सुनेको। के टिप्ने छ त भनेर त केटोले सिधै गएर हेलिकप्टर पो टिप्छ। अनि फेरि दोस्रोचोटि के टिप्ने छ त भनेको त कोक पो टिप्छ त्यसले त। अझ फनफनी घुमी घुमी कोक टिपी कोक लगेर जान लाखा। यो त पढ्ने कमाउने भन्ने त छैन क्या हो यसको त, खाने रमाउने भन्ने त्यही मात्रै। ऊ टोपीभित्र केही छ कि भनेर टोपी पनि फाल्छ अझ। पैसा दिने पकड्छ कि मम्मीले फेरि अर्कोचोटि आएर गर्छ कि भनेर उताबाट डराएर लिएर आउनुभयो। अहिले त झन् केही पनि गर्दैन, अझ फन फनी घुमेर जान्छ। कपी किताब उचाल्छ कि पैसा उचाल्छ कि भनेको त यो उही कहिले कोक उचाल्छ, कहिले गाडी उचाल्छ, कहिले ललिपप खान्छ। केटोले त छैन, पारा छैन, गर्ला जस्तो छैन भयो। अझ गरेन। मम्मीले यो टिप, यो टिप, यो टिप भन्नु भए टिप्दैन, सकिगयो। यसको पारा चढिगयो है, यसको पारा चढिगयो, यसले टिपेन। अब के के गर्छ, के के गर्छ। ऊ लास्टमा फेरि त्यही खाने त फ्रुटी नै हो त्यसले खाने, त्यही खाने भन्दा अरू केही छैन यसको काम है। ऊ लास्टमा त फ्रुटी, सुरुमा एरोप्लेन, दोस्रोमा कोक, तेस्रोमा फ्रुटी। सक्को काइरव घरतीको काम यही हो।